Hello, my name is Nirajan Maudgalya. मलाई देख्दा फेरि खुसी हुनुभयो कि भएन? This is motivationally English learning video sharing platform. Okay, र म फेरि पनि अर्को सेसन लिएर आइसकेको छु तपाईँहरूको माझमा, एकदमै रमाइलो तरिकाले, एकदमै रोचक तरिकाले, क्रिएटिभ वेबाट, ओके, साइन्टिफिक वेबाट, इङ्ग्लिसको फर्मुलाहरूको रट्टा नमारिकन, कुनै पनि कुरा बोरिङ तरिकाले अगाडि नबढाइकन सल सल मजाले इङ्ग्लिस सिक्ने यो श्रृङ्खलामा तपाईँलाई फेरि पनि स्वागत छ। निकै सजिलो र रमाइलो तरिकाले इङ्ग्लिसको speaking, writing, reading, listening, grammar, vocabulary सहित कम्प्लिट इङ्ग्लिस प्र्याक्टिस गर्ने यी भिडियोहरू तपाईँको लागि 2 in 1 बनिरहेको छ। यो कुरा मैले कसरी थाहा पाएँ? तपाईँहरूकै कमेन्ट्स पढेर। ओके, तपाईँले हामीलाई धेरै उत्साह दिइरहनु भएको छ कि हामीलाई इङ्ग्लिस एकदमै सजिलो तरिकाले, बडा गजबको तरिकाले सिकिरहँ भन्ने तरिकाले इङ्ग्लिस सिकाइरहनु भएको छ र एक साथमा जीवनमा केही गर्ने उत्साह पनि मिल्ने किसिमका मोटिभेसनल खुराकहरू पनि हामीलाई इङ्ग्लिस लर्निङको साथसाथै दिइरहनु भएको छ। यसकारण हामीलाई यी भिडियोहरू 2 in 1 भएको छ। यो भिडियो कहिले पनि नरोक्नुहोला। हामीलाई एकदमै मजा लागिरहेको छ इङ्ग्लिसको साथसाथै जीवन सिक्नको लागि भनेर जुन तपाईँले प्रतिक्रिया दिनुभएको छ, यसबाट हामीलाई हौसला मिलिरहेको छ र यी श्रृङ्खलाहरूबाट तपाईँले एकदम राम्रो तरिकाले, सजिलो तरिकाले अङ्ग्रेजी सिकिरहनु भएको छ। Speaking, writing, reading, listening, grammar, vocabulary, practice सब कुरा। र यस च्यानलका भिडियोहरू हेर्दा र निराजन मौद्गल्यको इङ्ग्लिस सिकाउने यो फ्यान्टास्टिक तरिका हेर्दाखेरि सुन्दाखेरि तपाईँहरूलाई एक क्षण पनि बोर लागेन रे, होइन? कमेन्ट्समा त्यस्तै त्यस्तै हामीले पाइरहेका छौँ। Thank you very much for such comments, okay? We are being encouraged with your positive comments. खालि कुरा यति हो कि तपाईँले हामीले पोस्ट गर्ने गरेका हरेक भिडियोहरू प्राप्त गर्नुहोस्। एउटा भिडियो पनि तपाईँको मोबाइल या ल्यापटपबाट नछुटोस्, ग्याप नहोस्। त्यसको लागि अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरिहाल्नुहोस्। रमाइलो तरिकाले इङ्ग्लिस सिक्न तपाईँलाई चाहना छ र जीवनमा सफलता प्राप्त गर्ने मोटिभेसनल कुराहरूको पनि चाह छ भनेदेखि 2 in 1 videos। यस जानकारीसँगै let's start the session today. Topic of the session is, अब आजको हाम्रो क्लास सुरु गर्छौँ। In today's session, we are having some important knowledge about nervousness with learning good English. आज हामीले नर्भसनेस यानि घबराहट, कसैको आत्तिने बानी हुन्छ नि, पढ्दा आत्तिने, काम गर्दा आत्तिने, कोहीसँग गफ गर्दा आत्तिने, त्यो आत्तिने बानी कसरी हट्छ, यो विषयमा विभिन्न किसिमका इम्पोर्टेन्ट जानकारीहरूको साथसाथमा यसलाई माध्यम बनाएर इङ्ग्लिस सिक्ने सेसनमा छौँ। Okay, let's start with nervousness goes out of your mind when you face it instead of running away from it. Nervousness goes out of your mind when you face it instead of running away from it. यसको अर्थ बुझ्नको लागि पहिला वर्डतिर जाउँ, वर्ड पावरतिर। नर्भस भनेको आत्तिएको, ओके, आत्तिएको। अनि नर्भसनेस भनेको चाहिँ घबराहट, आत्तिने स्वभाव, नर्भसनेस। अब यो नर्भस मात्रै भन्दाखेरि चाहिँ आत्तिएको हुन्छ, आत्तिएको, ओके, नर्भस भएको, आत्तिएको। नर्भसनेस भन्यो भने चाहिँ त्यो चाहिँ घबराहट, आत्तिने स्वभाव भयो, त्यो आतेश लाग्नेपन। यो अहिले एडजेक्टिभ हो भन्ने बुझिराखौँ, एडजेक्टिभको बारेमा पछि चर्चा गरौँला। Goes out, goes out, goes out भनेको निस्कन्छ, बाहिर जान्छ, ओके, गोज आउट। त्यसपछि फेस, फेस, फेस भनेको हाम्रो एउटा अनुहार भइहाल्यो। अर्को फेस भनेको सामना गर्नु, फेस गर्ने भन्छ नि, सामना गर्ने, कुनै समस्याको सामना गर्ने। रन अवे, रन अवे, रनमा आइएनजी लागेको छ यहाँ, रनिङ भएको छ, तर खासमा वर्ड चाहिँ रन अवे, रन अवे भनेको भाग्नु। ऊ भागिरहेछ, he is running away. Long meaning हेरौँ। नर्भसनेस गोज आउट, घबराउने बानी, आत्तिने बानी निस्कन्छ, जान्छ बाहिर, निस्कन्छ, गोज आउट निस्कन्छ। अफ your mind, दिमागबाट। When you face it, जब तपाईँ यसलाई सामना गर्नुहुन्छ, फेस गर्नुहुन्छ। इन्स्टिड अफ, यो इन्स्टिड अफ भन्ने वर्ड हामीले अगाडिको भिडियोहरूमा पढिसकेका छौँ, यसलाई फेरि रिपिट नगरौँ। Instead of running away from it, यसबाट, यसबाट भनेको यहाँ नर्भसनेसबाट, यहाँ इटले नर्भसनेसलाई बताउँछ। यसबाट भाग्नुको बदलामा तपाईँले यसलाई फेस गर्नुभयो, सामना गर्नुभयो। यसबाट रन अवे भाग्नुको बदलामा तपाईँले यसलाई फेस गर्नुभयो, सामना गर्नुभयो भने nervousness goes out of your mind, दिमागबाट नर्भसनेस निस्केर जान्छ। If you run away from anything, that will be chasing you. जब तपाईँ कुनै चिजबाट भाग्न खोज्नुहुन्छ नि, त्यसले झन् तपाईँलाई लखट्छ। यो कुरा कहिले याद गर्नुभएको छ? एउटा पुरानो नेपाली फिल्म थियो क्या, त्यहाँ एउटा डायलग थियो क्या, बगैँचामा तिमी जाँदाखेरि एउटा राम्रो देखिएको पुतली, एउटा बटरफ्लाई, ब्युटिफुल बटरफ्लाई देखेर तिमीले त्यसलाई लखट्न खोज, जति लखट्छौ त्यति त्यो पुतली भागिरहन्छ। तिमीलाई त्यो पुतली समात्नु छ, तिमीले त्यो पुतली कहिले पनि समात्न सक्दैनौ लखेटिरह्यो भनेदेखि। तर तिमी स्थिर भएर बसिराख, फुल जस्तै स्थिर भएर, फुलको बोट जस्तै त्यो पुतली डुल्दै घुम्दै फिर्दै उड्दै कुनै न कुनै बेला केही बेरपछि तिम्रो काँधमा आएर तिम्रो टाउकोमा आएर टक्क बस्छ अनि तिमी त्यसलाई समात। वा, yes, don't run away from anything. Nervousness पनि यही कुरा हो। तपाईँ कोहीसँग बोलेको बेलामा अथवा काम गरिरहेको बेलामा मन आत्तियो, तपाईँको मन नर्भस भयो, ओके, त्यो अवस्थामा तपाईँ त्यो नर्भसनेसबाट भाग्ने प्रयास नगर्नुहोस्। झन् तपाईँ नर्भस हुन थाल्नुहुन्छ, झन् घबराउन थाल्नुहुन्छ। Okay, never try to run away from nervousness. त्योबाट भाग्ने होइन कि आफू उसलाई चाहिँ भगाउने हो। यो कुरा बुझ्न अहिले कन्फ्युजिङ भइरहेको जस्तो लाग्छ। त्यसको समाधान के हो, कसरी आत्तिने बानी हट्छ, यसको लागि हेर्दै जानुहोस् यो इङ्ग्लिस लर्निङको भिडियोलाई। ओके, एउटा पार्ट पनि कतै नछोड्नु होला, किनभने तपाईँले फरवर्ड गरेर हेर्नुभयो भिडियोलाई भनेदेखि एउटा कुराको अर्कोसँग कनेक्सन भइरहेको हुन्छ इङ्ग्लिस सिकाउने क्रममा। ओके, त्यसकारण नछोड्नुहोस्, कम्प्लिट हेर्नुहोला। When you are nervous, when you are nervous, take slow, deep and quiet breath. When you are nervous, take long, deep and quiet breath. अब यसको अर्थ बुझ्नको लागि यहाँ वर्डहरू हेरौँ। वर्डहरू यहाँ नर्मल छन्, सिम्पल वर्डहरू छन् र क्वाइट भन्ने वर्ड छ, हाम्रो अगाडिको भिडियोमा पनि आएको वर्ड हो यो। यसको डिटेल्स बुझ्नको लागि तपाईँले अगाडिको भिडियो पनि हेर्नुहोला। अब तपाईँले यो नसोच्नुहोला कि सिम्पल सिम्पल वर्डहरू छ, यस्तो मिनिङहरू मलाई आउँछ, यस्तो वर्ड्सहरूको ज्ञान छ भन्नु, त्यो नभन्नुहोस्, किनभने यहाँ मिनिङको मात्रै कुरा होइन, यहाँ वर्डहरूलाई कसरी युज गरेको छ सेन्टेन्सहरूमा हो, यसको मेन नलेज चाहिँ यसको लागि चाहिन्छ। ओके, त्यसकारण यहाँ वर्ड्सहरू सिकाउनको लागि त बहाना मात्रै हो, तर मेन चाहिँ यसको स्ट्रक्चरहरू, यसको रिडिङको प्र्याक्टिसहरू गराउनको लागि कसरी अर्थ निस्किन्छ त्यसको हेल्पर हो यो रिडिङ प्र्याक्टिस। ओके, यहाँ मिनिङको लागि भनेर बताएको होइन, मिनिङ त यो रिडिङ गर्ने क्रममा वर्डहरू आएका मात्रै हुन्। ओके, वेनले जोडेको सेन्टेन्समा जब भनेर अर्थ निकाल्न पनि सकिन्छ, त्यो नभनेर यसरी पनि अर्थ निकाल्न सकिन्छ। When you are nervous, तपाईँ नर्भस भएको बेलामा, when you are nervous, तपाईँ नर्भस भएको बेलामा, यसको अर्थ जब तपाईँ नर्भस हुनुहुन्छ त्यतिखेर। त्यहाँ त्यतिखेर भन्नलाई एट the time भन्नु पर्दैन, किनभने वेनले नै जब र त्यतिखेर दुइटै अर्थ दिन्छ वेनले। यहाँ वेन भनेको सुरुमा जब भयो, यो कमा दिएको ठाउँमा यही वेनले त्यतिखेर भन्ने अर्थ आउँछ यहीँनिर। यहाँ अर्को छुट्टै वर्ड चाहिँदैन त्यसलाई इन्डिकेट गर्नको लागि। When you are nervous, जब तपाईँ नर्भस हुनुहुन्छ, आत्तिनुहुन्छ, वेन यहाँ त्यतिखेर take long deep and quiet breath, लामो लङ, डिप गहिरो र क्वाइट शान्त सास लिनुहोला। तपाईँ मसँगै फलो गर्नुहोस्। When you are nervous, Take long, deep and quiet breath. Yes, the common solution of nervousness is with our breath power. Nervousness को एउटा common solution भनेको चाहिँ हाम्रो सासको शक्तिसँग पनि छ। तपाईँ नर्भस भएको बेलामा प्र्याक्टिकली गरेर हेर्नुहोस्। When you are nervous, close your eyes, yeah, at the time, at the moment, and be straight and take deep, long and quiet breath. ढाड सिधा राख्नुहोस्, आँखा चिम्लिनुहोस् अनि सासमा मात्रै ध्यान दिनुहोस्। ओके, ब्रिथमा मात्रै ध्यान दिनुहोस् र लामोसँग सास लिनुहोस्, गहिरोसँग सास लिनुहोस् र शान्त भएर सासमै ध्यान राखेर सास लिनुहोस्। ओके, त्यसै गरी this way. त्यो साससँग यति पावर छ। Our breath has a great power, big energy, but we don't believe on it. So we are not feeling a power. हामीले सासलाई हेर्दै हेर्दैनौँ, सासको हामी मतलबै गर्दैनौँ। तपाईँ आत्तिएको बेलामा त्यो तरिकाले सास लिनुहोस् त केही बेरसम्म, प्र्याक्टिकली फिल गर्नुहुन्छ how powerful you are, तपाईँ कति पावरफुल हुनुहुँदो रहेछ भन्ने कुरा। तपाईँ भन्नुहुन्छ म किन आत्तिएको होला, किन यस्तो गरेको होला, किन उस्तो गरेको होला। One solution is this, एउटा समाधान यो हो। अरू इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा हेर्दै जानु होला है। एउटा कुरा चाहिँ यो हो, Don't damage your concentration, but focus on one step at one time. Don't damage on concentration, but just focus on one step at a time. Damage. Damage गर्ने तपाईँलाई थाहा भएकै वर्ड हो यो पहिलेदेखि नै। ड्यामेज भनेको नष्ट गर्नु, ड्यामेज गर्नु। कन्सन्ट्रेसन, कन्सन्ट्रेसन यहाँनिर यो शब्दलाई स्ट्रेस पनि जानिराख्नुहोस्। यो ट्रेमा स्ट्रेस दिनु होला बोल्दाखेरि। कन्सन्ट्रेसन, यो ट्रे भनेर स्ट्रेस दिनुहोस् यहाँनिर, कन्सन्ट्रेसन नभन्नु होला। ओके, यसको शुद्ध अमेरिकन ब्रिटिसहरूले गर्ने उच्चारण चाहिँ कन्सन्ट्रेसन, ट्रे, ट्रेलाई ट्रे भन्ने। ओके, कन्सन्ट्रेसन यसको अर्थ एकाग्रता। यो पनि थाहा भएकै शब्द हो, मैले लेखिदिएँ मात्रै। फोकस त भनेको त झन् सिम्पल वर्ड छ, यो तपाईँलाई लेख्नुपर्ने जरुरी छैन तपाईँको लागि। फोकस गर्ने भनेको केन्द्रित गर्ने, केन्द्रित गर्ने, कुनै कुरामा मनलाई केन्द्रित गर्ने, मनलाई फोकस गर्ने। ओके, अनि at a time, at a time means एकपल्टमा, एकपल्टमा। ओके, अब हेरौँ। Don't damage on concentration, एकाग्रतालाई नष्ट नगर, ड्यामेज नगर। Don't damage, नष्ट नगर, एकाग्रतालाई नष्ट नगर भनेको एकाग्र भइराख, भङ्ग नगर। यहाँनिर ड्यामेजको अर्थ अझै राम्रो भङ्ग भन्ने अर्थ पनि आउँछ, एकाग्रतामा भङ्ग नगर। बट तर यसको बदलामा भन्न खोजे है बटले यहाँनिर जस्ट फोकस अन, एकदम केन्द्रित गर, मनलाई फोकस गर। वान स्टेप, एउटा मात्र स्टेपमा फोकस गर। एउटा कामको पहिलो स्टेपमा, एउटा स्टेपमा पहिला आफूलाई केन्द्रित गर, फोकस गर। एट अ टाइम, एकपल्टमा, एकपल्टमा एउटा कामको एउटा स्टेपलाई मात्रै फोकस गर, तर एकाग्रतालाई भङ्ग नगर। Don't damage on concentration, but just focus on one step at a time. एकाग्रतालाई भङ्ग नगर, नष्ट नगर, ड्यामेज नगर, बरु तर just focus on one step at a time. एकपल्टमा एउटा कामको एउटा मात्रै स्टेपमा आफूलाई फोकस गर। अब तपाईँ मसँग फलो गर्नुहोस्। Don't damage on concentration, but just focus on one step at a time. Don't damage on concentration, but just focus on one step at a time. यस्तो रिडिङ प्र्याक्टिसबाट तपाईँले सेन्टेन्सको पुरै अर्थ लाउन सिक्नुहुन्छ अनि सेन्टेन्समा भएका कुनै वर्डहरू नयाँ भयो भने, गाह्रो भयो भने त्यो शब्दहरू सिक्नुहुन्छ र वर्डहरूलाई कसरी उच्चारण गर्ने शुद्ध तरिकाले त्यो सिक्नुहुन्छ। त्यसकारण रिडिङ प्र्याक्टिस एकदम धेरै इम्पोर्टेन्ट छ।
यहाँ एउटा मात्रै कुरा सिकिँदैन, यसबाट धेरै कुरा सिकिन्छ। Okay, if you split your concentration, your mind will be weak. तपाईँले आफ्नो कन्सन्ट्रेसन पावरलाई, एकाग्र हुने शक्तिलाई स्प्लिट गर्नुभयो, टुक्रा टुक्रा पार्नुभयो भनेको एउटा काम गरिरहँदाखेरि धेरैवटा कामहरूमा मन लैजानुभयो। कन्सन्ट्रेसनलाई स्प्लिट भनेको टुक्रा टुक्रा पार्नु। तपाईँले एकाग्रतालाई, कन्सन्ट्रेसनलाई स्प्लिट गर्नुभयो, टुक्रा टुक्रा पार्नुभयो भने त्यो अवस्थामा तपाईँको माइन्ड एकदमै कमजोर हुन्छ। यो प्र्याक्टिकल्ली फिल गर्ने कुरा हो, यो सुनेर बिलिभ लाग्दैन। तपाईँले कसैको माइन्डलाई विक गराइदिनु छ भने उसको कन्सन्ट्रेसनलाई भङ्ग गरिदिनुहोस्, आफसे आफ विक हुन्छ मान्छे। साइन्सले प्रुफ गरेको कुरा हो यो। त्यसकारण पढ्दाखेरि तपाईँ एकदम पढाइमा कन्सन्ट्रेट हुनुहोस् भनेको माइन्डलाई स्ट्रङ बनाउनको लागि। अनि माइन्ड स्ट्रङ भएको बेलामा फेरि झन् धेरै कुरा ग्र्याब गर्छ, पढेको कुरा धेरै कुरा मेमोरी हुन्छ। यो भिडियो हेर्दाखेरि पनि हामीले इङ्ग्लिस सिकाइरहेका छौँ नि, तपाईँले यो भिडियोलाई एकदम कन्सन्ट्रेट भएर फुल टाइम हेर्नुहोस् त, कतै पनि फरवर्ड ब्याकवर्ड नगरिकन। अनि तपाईँलाई फिल हुन्छ कि हो, I'm learning many things with the help of this video. त्यतिखेर फिल हुन्छ मैले भिडियोबाट धेरै कुरा सिकिरहेको छु भन्ने कुरा। त्यसकारण तपाईँ कन्सन्ट्रेसनलाई भङ्ग गर्नुभयो भने आत्तिएको बेलामा झन् आत्तिन थाल्छ मन। तपाईँले कोसँग बोल्दै हुनुहुन्थ्यो, ओके, तपाईँ कहाँ गफ गर्दै हुनुहुन्थ्यो अथवा तपाईँले के काम गर्दै हुनुहुन्थ्यो, त्यतिखेर त्यही काममा एकचित्त भएर दिनुहोस् त आफूलाई। अलिअलि आत्तिन खोजेको मन पनि कन्ट्रोल हुन थाल्छ। Yes, this is practical thing, you have to follow this. Tell yourself I can do and keep on moving forward. Reading सेगमेन्टको आजको लास्ट सेन्टेन्स हो, फोर्थ सेन्टेन्स। यसपछि हामी अर्को सेगमेन्टतिर जान्छौँ। Tell yourself I can do and keep moving forward. Keep moving, बढिरहनु, गइरहनु, अर्थात् नरोकिनु, not to stop. फरवर्डको अर्थ अगाडि। अब के भयो? Keep moving forward, अगाडि बढिरहनु, अगाडि गइरहनु। अब हेरौँ है त कम्प्लिट अर्थ। टेल योरसेल्फ, आफैलाई भन्नुहोस्। योरसेल्फ भनेको तपाईँ आफैलाई, टेल भन्नुहोस्, I can do, म गर्न सक्छु, यो काम म गर्न सक्छु भनेर आफैलाई भन्नुहोस्। अटो सजेसन दिनुहोस् आफैलाई। And keep on moving forward, र अगाडि बढिरहनुहोस् काममा। Tell yourself I can do and keep moving forward. आफैलाई भन्नुहोस् कि म गर्न सक्छु र अगाडि बढिरहनुहोस्। मसँग फलो गर्नुहोला उच्चारण शुद्धताको लागि। Tell yourself I can do and keep moving forward. यसलाई तपाईँले फरवार्ड नभन्नु होला है, फरवार्ड नभन्नु होला। अमेरिकनले, ब्रिटिसले यसलाई उच्चारण गर्दाखेरि फरवार्ड गर्छ, फरवार्ड, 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 फरवार्ड चाहिँ नभन्नु होला। Okay, tell yourself I can do and keep moving forward. तपाईँ भन्नुहोस्। There is a term auto suggestion. Okay, इङ्ग्लिसमा एउटा शब्द छ अटो सजेसन भन्ने शब्द छ। त्यो अटो सजेसन भनेको कस्तो भने तपाईँले आफूलाई जे मेसेज दिनुहुन्छ नि, which message do you deliver to yourself, तपाईँ त्यस्तै बन्नुहुन्छ। Your mind is everything, what you think you'll become. तपाईँको दिमाग हरेक चिज हो नि, तपाईँ जे सोच्नुहुन्छ जीवनमा त्यही बन्नुहुन्छ। मनमा जे आइरहन्छ क्या एकहोरो बाटो त्यही लिन्छ जिन्दगीले। तपाईँ आफूलाई म कमजोर छु, कमजोर छु, कमजोर छु, म आत्तिन्छु, म आत्तिन्छु, म आत्तिन्छु भनेर सोच्नुहोस्। तपाईँ झन् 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 कमजोर हुँदै जानुहुन्छ, झन् आत्तिँदै जानुहुन्छ। यो सबकन्सियस माइन्डमा त्यो मेसेज सेट हुन थालेपछि तपाईँले जति मेहनत गरे पनि अगाडि बाटो देखाउँदैन सबकन्सियस माइन्डले जीवनमा प्रगतिको लागि। सो तपाईँ जे सोच्नुहुन्छ नि, ब्रेनले तपाईँलाई त्यस्तै बनाउँदै लैजान्छ। म स्ट्रङ छु, I'm strong, I'm strong, I'm strong and I'm stronger. I can do everything in my life because nothing is impossible. म सबै काम गर्न सक्छु, केही कुरा पनि असम्भव छैन जीवनमा मान्छेको लागि भन्ने त्यो फिल गर्नुहोस् त। आज होला म अलिकति विक भएको, केही सामान्य कारणले, केही विविध कारणले, तर actually I'm strong, not only strong, I'm stronger। तर केही कारणले हुनसक्छ म आज कमजोर देखिएको, तर वास्तवमा मसँग पावर छ, त्यसकारण म शक्तिशाली छु, म बलियो छु, म झन्झन बलियो हुँदैछु। त्यो अटो सजेसन दिनुहोस् के, त्यसरी आफूलाई अटो सजेसनको अर्थ मेसेज दिनुहोस्, पोजिटिभ मेसेज आफूलाई दिइरहनुहोस्, भन्नुहोस् I can do everything, म सब चिज गर्न सक्छु, किनभने I have power, मसँग शक्ति छ, because I am human, किनभने म मान्छे हुँ। This is how you can get rid of nervousness। यसरी तपाईँले आफ्नो घबराहट हुने बानी, आत्तिने स्वभावलाई बिस्तारै बिस्तारै हटाउन सक्नुहुन्छ, त्यसबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। ओके, प्रमिस गर्नुहोस् है, भनिरहेको कुरा म फिल गर्छु, म फलो गर्छु भन्ने कुरा होइन भने सुनेको मात्रै भरमा काम छैन। इङ्ग्लिस सिकाइको साथमा जीवन पनि अगाडि बढ्नुपर्छ। इङ्ग्लिस मात्रै सिकेर जीवन अगाडि बढ्ने होइन। इङ्ग्लिसको स्किलको साथसाथमा तपाईँले आफ्नो काममा प्रगति पनि गरेको हुनुपर्छ क्या। त्यसकारण इङ्ग्लिस लर्निङ साथमा मोटिभेसन पनि हामी गरिरहेका छौँ। कसैलाई लाग्ला यो कुरा मलाई अलरेडी थाहा थियो, हो थाहा भएको राम्रो, थाहा भएर पनि फेरि सुन्नुहोस्, मेमोराइजमा हुन्छ। मलाई यो आवश्यक छैन नभन्नुहोस्, हरेक चिज आवश्यक छ जीवनमा। ओके, प्रगति गर्नका लागि। अब हामी रिडिङका सेन्टेन्सहरू पछि केही इङ्ग्लिसका अरू सेगमेन्टका लर्निङहरूतिर जाँदैछौँ। Okay, there is another segment now here. Enjoy this. Now learn a grammar point which was used in previous sentences. Okay, this is very important. अगाडिका रिडिङका सेन्टेन्सहरूबाट जुन कुराहरू सिकिरहेका थियौँ त्यसमा युज भएका ग्रामरका पोइन्ट्सहरूमध्ये कुनै एउटा इम्पोर्टेन्ट पोइन्ट्सलाई हेरौँ। Okay, learn this grammar point. अघिको रिडिङका सेन्टेन्सहरूमा हामीले वेनको प्रयोग गरिरहेका थियौँ। ओके, when. तर यहाँ अर्को पनि वर्ड हुन्छ वेन जस्तै जस्तै किसिमको, वेनमा एभर थपेर when ever, अब एकैचोटि भन्दाखेरि when ever. अब त्यो वेन र when एभरमा चाहिँ के फरक छ त? यसको डिफ्रेन्स, यसको फरक के हो? हामीले कस्तो अवस्थामा बोल्दाखेरि वेन प्रयोग गर्ने र कस्तो अवस्थामा बोल्दाखेरि when ever प्रयोग गर्ने। ओके, यसको बारेमा ज्ञान लिनुपर्ने एकदमै इम्पोर्टेन्ट छ, एकदमै महत्त्वपूर्ण कुरा हो यो, जरुरी छ यो। अब तपाईँले वेनलाई सरसर्ती हेर्दाखेरि वेनको अर्थ जब भनेर पढ्नु भएको छ र यो प्रश्नमा प्रयोग भयो भने it conveys the meaning of कहिले। यसले कहिले भन्ने अर्थ दिन्छ प्रश्नमा चाहिँ, यो क्वेसनमा चाहिँ कसैलाई प्रश्न गर्दा, जस्तो तपाईँ कहिले आउनुहुन्छ भन्नु पऱ्यो भने when do you come भन्नुहुन्छ नि, यहाँ चाहिँ कहिले भन्ने अर्थ भयो। तर क्वेसन होइन भने त्यहाँ वेनले जब भन्ने अर्थ दिन्छ नि, यो जेनरल कुरा भयो। ओके, अब when ever भनेको वेनमा एभर थपिदिने, यसको उच्चारण इभर हुँदैन है, इभर होइन, ever, ever, whenever, whenever। Whenever भनेको चाहिँ नेपालीमा त यसले विभिन्न किसिमले अर्थ लगाउन सकिन्छ यसलाई, जस्तो जहिलेसुकै, वेन भनेको जब, ओके, र when ever भनेको चाहिँ जहिलेसुकै। जस्तो हामी भन्छौँ नि, तपाईँ जहिलेसुकै आउनुहोस् म घरमै हुन्छु भन्छौँ नि, तपाईँ जब आउनुहोस् म घरमै हुन्छु भन्दैनौँ नि हामी। तपाईँ जहिलेसुकै आउनुहोस्, जतिखेर आउनुहोस्, जतिखेर आए पनि, यसले के पनि अर्थ दियो, जतिखेर, जतिखेर आए पनि अथवा जहिलेसुकै आए पनि म घरमै हुन्छु। Whenever you come, I'm at home. तपाईँ जहिलेसुकै आए पनि म घरमै हुन्छु। ओके, अब वेन प्रयोग गर्दाखेरि चाहिँ सेन्टेन्सको त्यो बनावट कस्तो हुन्छ? When he comes, जब ऊ आउँछ, जब when he comes। तपाईँले यो सिकाइरहेको कुरालाई यो सिम्पल लाग्यो मलाई यो आउँछ नभन्नुहोस् है, हेर्नुहोस् एकछिन ध्यान दिएर यसको स्ट्रक्चरहरू, वेन र when एभरको फरकहरू तपाईँले बुझ्नुभएको र अहिले मैले बुझाएकोमा कतिको मेल खायो त्यो कुरा हेर्न पनि यसलाई राम्रोसँग ध्यान दिएर हेर्नु होला, एकैछिन त हो। When he comes, जब ऊ आउँछ, I am eating. अब यसको अर्थ के भयो? When he comes, जब ऊ आउँछ, I am eating, म खाइरहेको हुन्छु। अब यहाँनिर यसलाई जब ऊ आउँछ म खाइरहेको हुन्छु भनेर भने पनि भयो। यस्तो नभनेर ऊ आएको बेलामा म खाइरहेको हुन्छु भनेर बुझे पनि भयो। यसलाई अर्थ त एउटै हो, भन्ने तरिका मात्रै फरक हो नेपालीमा। यसलाई जबबाट अर्थ लगाउँदा पनि मिल्छ, जबबाट अर्थ नलगाउने हो भने when he comes, ऊ आएको बेलामा भन्दाखेरि जब हट्यो नि, तर जब भने जस्तै अर्थ आयो नि। When he comes, जब ऊ आउँछ भन्नु र when he comes, ऊ आएको बेलामा भन्नु एउटै कुरा हो। I'm eating, त्यतिखेर म खाइरहेको हुन्छु। त्यतिखेर भन्ने शब्द चाहिँ कहाँ छ त यहाँ? अब कम्स भने त त्यतिखेर होइन, आई भने त्यतिखेर होइन, त्यतिखेर म खाइरहेको हुन्छु रे। हो, यो त्यतिखेर भन्ने अर्थलाई पनि वेनले नै कभर गरिदिन्छ, यसलाई छुट्टै शब्द चाहिँदैन। एट the time भनेर यहाँ छुट्टै अर्थ दिनको लागि शब्द त्यो एट the time चाहिँदैन त्यतिखेर भन्नलाई, यो वेनले नै कभर गरिदिन्छ यहाँ त्यतिखेर छ भन्ने कुरा। यो कमा भएको ठाउँमा चाहिँ त्यतिखेर भन्ने आफै अर्थ आउँछ। When he comes, जब ऊ आउँछ, I'm eating, म खाइरहेको हुन्छु। अब तपाईँले यसलाई आफ्नो सेन्टेन्समा युज गर्नुहोला र कमेन्टमा राखिदिनु होला। तपाईँ जति कमेन्ट गर्नुहुन्छ मलाई त्यति धेरै मलाई हौसला आउँछ। ओके, नयाँ नयाँ भिडियोहरू बनाउनको लागि भनिरहेको छु। When he comes I am eating भने जस्तै जब म पढ्छु तिमी मलाई डिस्टर्ब गरिरहेको हुन्छौ भन्नु पर्यो कसैलाई। When I read, जब म पढ्छु, ओके, अथवा मैले पढेको बेलामा when I read, अथवा when I am ready to read, जब म पढ्नलाई तयार हुन्छु, रेडी हुन्छु, you disturb me, तिमी मलाई डिस्टर्ब गर्छौ। अब यसलाई अर्को फर्मबाट भन्न पनि सकिन्छ। When I am reading, म पढिरहेको बेलामा, you disturb me, तिमी मलाई डिस्टर्ब गर्छौ। यसरी तपाईँले अरू अरू सेन्टेन्स पनि बनाउने ट्राई गर्नुहोला। र when एभरतिर जाउँ अब। Whenever you come, I am at home. Whenever you come, तिमी whenever जहिलेसुकै, come आऊ, तिमी जहिलेसुकै आऊ। Whenever you come, I am at home, म घरमै त हुन्छु। Whenever you go, तिमी जहिलेसुकै जाऊ, I don't care, मलाई मतलब छैन। I don't care भने के रहेछ? म केयर गर्दिनँ भनेको त्यो सेन्टेन्समा चाहिँ मलाई मतलब छैन भने जस्तै हो यो। I don't care, यहाँ मलाई मतलब छैन भने जस्तै जस्तै यसले सेन्स दिन्छ है। केयर भनेको त हेरविचार गर्नु भन्ने अर्थमा पनि प्रयोग हुन्छ फेरि त्यो अर्को सेन्समा। यहाँ चाहिँ I don't care, मलाई मतलब छैन। Whenever you go to bed, go to bed भनेको सुत्न जानु। तिमी जतिखेर सुत्न जान्छौ, जुनसुकै बेला सुत्न गए पनि, जहिलेसुकै सुत्न गए पनि, it's okay, ठिकै छ मलाई। Whenever you go to bed, it's okay. तिमी जतिखेर सुते पनि it's okay, मलाई ठिकै छ, केले त्यसले केही फरक पर्दैन। यसरी when ever र वेनमा फरक रहेछ। अब यसको कन्क्लुजन के रहेछ? निष्कर्षमा, सारांशमा भन्दा when भनेको जब अथवा जहिले, क्वेसनमा चाहिँ कहिले, तर when ever भनेको चाहिँ जहिलेसुकै, जुनसुकै बेला, त्यसरी यसको अर्थ हुन्छ। तपाईँले यसलाई प्र्याक्टिस गर्नुहोला अरू अरू सेन्टेन्सहरूमा। Once you have learned some grammar, you can make sentences using this term. हामीले जुन अहिले ग्रामरमा पढ्यौँ त्यो टर्मलाई युज गरेर तपाईँले आफूले केही सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ट्राई गर्नुहोला र आफूले बनाएका सेन्टेन्सहरू कमेन्ट बक्समा राखिदिनु होला, म हेर्छु। ओके, र तपाईँको लेभल कहाँ पुगेको रहेछ बिस्तारै बिस्तारै यो भिडियोहरूबाट, इङ्ग्लिसको सिकाइको लेभल, तपाईँको इम्प्रुभमेन्ट कस्तो भइरहेको रहेछ भन्ने कुरा तपाईँले राख्नुभएको कमेन्ट्सहरूबाट मैले थाहा पाउनेछु। तर तपाईँले केही पनि कमेन्ट्स गर्न थाल्नु भएन हाम्रो भिडियोहरूमा भनेदेखि मलाई जाँगर मरेर आउँछ कि यो भिडियो मैले कसको लागि बनाइरहेको, कसैलाई इन्ट्रेस्ट नै छैन यसमा भनेर जाँगर मर्छ। त्यस कारण कमेन्ट्स खुब लेख्नुहोला, कमेन्ट्स खुब गर्नुहोला, मलाई एन्करेज गर्नुहोला, मोटिभेसनल तरिकाले अरू अरू इङ्ग्लिस लर्निङका भिडियोहरू बनाउनको लागि मलाई इन्करेज गर्नुहोला। त्यसको लागि तपाईँले कमेन्ट्स पनि गर्नुहोला, सब्सक्राइब मात्रै होइन नि। अनि तपाईँलाई धेरै मन परेको छ भनेदेखि त सेयर गर्नु नै हुन्छ यो भिडियोलाई।
धेरैभन्दा धेरै नेपालीहरू जसलाई अंग्रेजी नआएर प्रब्लम भइरहेको छ, उहाँहरूको माझमा यो भिडियो पुर्याउनु जरुरी छ। त्यसकारण सेयर पनि गर्नुहोला। Now, let's move on to some important words and their pronunciation as a whole, which were used in the previous sentences. Please read these words and their correct pronunciation again and again, okay? तपाईले यी वर्डहरूको मिनिङको साथसाथमा, अर्थको साथसाथमा यसको विशेष गरी चाहिँ उच्चारणहरू शुद्धसँग भन्ने प्र्याक्टिस गर्नुहोला। किनभने इङ्ग्लिसमा उच्चारण राम्रो भइदिएन भनेदेखि तपाईले राम्रोसँग इङ्ग्लिस बोले पनि, ग्रामेटिकली करेक्ट भएर बोले पनि, अथवा मान्छेले बुझ्ने तरिकाको इङ्ग्लिस नै बोले पनि उच्चारण गल्ती भइदियो भनेदेखि चाहिँ अर्थको अनर्थ लाग्छ कि त अर्थै निस्किँदैन। So read these words again and again, I request you. Now that you have learned some words, we are moving on to the reading practice as a whole. Actually, we already studied these sentences separately. हामीले यी सेन्टेन्सहरू अगाडि नै छुट्टा छुट्टै हेरिसक्यौँ, यसको पुरै अर्थ हेरिसक्यौँ। अब हामीले यसलाई समग्रमा एज अ होल एकैचोटि सरसर्ती पढ्ने अभ्यास प्र्याक्टिस गर्छौँ। त्यसकारण हामी अगाडि यसको अर्थ भइसकेको हुनाले अहिले अर्थ चाहिँ लगाउँदैनौँ, तर कुनै कुरामा कन्फ्युज छ उच्चारणहरूमा भने त्यो उच्चारण चाहिँ हामी सिक्छौँ र रिडिङ प्र्याक्टिस एकपटक फेरि एज अ होल गर्दैछौँ। Reading paragraph. The topic is nervousness. Nervousness goes out of your mind when you face it instead of running away from it. When you are nervous, take long, deep and quiet breath. Don't damage your concentration, but just focus on one step at a time. Tell yourself, I can do, and keep moving forward. Thank you. अब यसको अर्थ अहिले नहेरौँ, अघि हेरिसकेको छ। यसको मिनिङमा कन्फ्युज छ भने अगाडि हेर्नुहोला, भिडियो सकिसकेपछि फेरि रिपिट गरेर मसँग एकपल्ट तपाईँ फलो गर्नुहोस् है। यसलाई मेरो ग्यापहरूमा तपाईँले भन्नुहोला, मैले जस्तै गरी शुद्धसँग भन्ने प्र्याक्टिस गर्नुहोला। Nervousness goes out of your mind when you face it instead of running away from it. When you are nervous, take long, deep and quiet breath. Don't damage your concentration, but just focus on one step at a time. Tell yourself, I can do, and keep moving forward. Thank you. तपाईँ यो नभन्नुहोस् कि यो रिडिङ मलाई आउँछ, यति सजिलो के सिकाएको होला, यो नभन्नुहोस्। उच्चारण एकदमै राम्रो हुनु पर्यो, अमेरिकनले गरे जस्तो, ब्रिटिसले गरे जस्तो। जस्तो nervousness goes out of your mind when you face it instead of running away from it. When you are nervous, take a long, deep and quiet breath. Don't damage your concentration, but just focus on one step at a time. Tell yourself, I can do, and keep moving forward. Thank you. हो, यो उच्चारणलाई तपाईँ सुधार्नुहोस्, त्यसको लागि मेनली गरेको हो यो रिडिङको एज अ होल प्र्याक्टिस। त्यसकारण अघि भनेअनुसार चाहिँ गर्नुहोस्। अहिले पछिल्लो पल्ट भनेअनुसारले यो नेपाली लवजबाट इङ्ग्लिस बोल्ने ट्राई नगर्नु होला। ओके, अब आफ्नो आफ्नो लवजबाट त बोल्छन्, त्यो गल्ती मानिँदैन, तैपनि सिकिसकेपछि त शुद्ध सिक्नुहोस् न, अमेरिकनले कसरी बोल्छ, ब्रिटिसले कसरी बोल्छ, हो त्यो कुरा हो। त्यसको लागि म एकपल्ट फेरि भन्दैछु, फेरि प्र्याक्टिस गरौँ है त। म पुरै भन्छु अब ग्याप नगरिकन। Nervousness goes out of your mind when you face it instead of running away from it. When you are nervous, take long, deep and quiet breath. Don't damage your concentration, but just focus on one step at a time. Tell yourself, I can do, and keep moving forward. Thank you. Read, read, read and read. Reading practice makes your English stronger. तपाईँ जति धेरै पढ्नुहुन्छ नि इङ्ग्लिस म्यागजिन्सहरू, ओके, इङ्ग्लिसको बुक्सहरू, ओके, जति पढ्नुहुन्छ नि स्टोरी बुकहरू इङ्ग्लिसमा, त्यति धेरै तपाईँको इङ्ग्लिस इम्प्रुभ हुँदै जान्छ। How it is so, you know? कसरी हुन्छ यस्तो? किनभने त्यो रिडिङबाट तपाईँले नयाँ नयाँ वर्ड्सहरूको नलेज पाउनुहुन्छ।
अनि त्यसबाट तपाईले स्ट्रक्चरहरू थाहा पाउनुहुन्छ, इङ्ग्लिसका स्ट्रक्चरहरू। ओके, त्यो रिडिङ प्र्याक्टिसबाट। ओके, तपाईले कुनै कुनै वर्ड्सहरू मिनिङ पनि त्यसबाट अन्दाजले पनि बुझ्न सक्नुहुन्छ रिडिङको त्यो फ्लोबाट। So reading practice is very important to improve your English. Reading practice पनि त्यसकारण इङ्ग्लिस इम्प्रुभमेन्टको लागि धेरै इम्पोर्टेन्ट छ। Wow, how fantastic now. Speaking practice. अब स्पिकिङ प्र्याक्टिस गर्दाखेरि निकै मजा आउँछ नि, होइन? यसबाट पनि तपाईँले धेरै कुरा सिक्नुहुन्छ, कसरी बोल्ने रहेछ त्यसको आइडिया हुन्छ। फ्यान्टास्टिक सेगमेन्ट स्पिकिङ प्र्याक्टिसबाट तपाईँले धेरै कुरा गेन गर्नुहुन्छ। Enjoy this speaking practice.
Nervousness is disturbing me every time. What should I do to avoid it?
Don't worry when you feel nervous, take a deep breath and stay calm.
What else should I do?
You should believe in yourself and also practice well.
Oh yes, if I gain knowledge and practice well, I can avoid nervousness.
That's great. You might understand something, but something might be a bit difficult for you. तपाईलाई यो अगाडिको कन्भर्सेसनबाट केही कुरा एकदमै गाह्रो लागेको हुनसक्छ बुझ्नको लागि, केही कुरा धेरै सजिलो लागेको हुनसक्छ र कसैलाई सबै इजी लागेको हुनसक्छ, कसैलाई सबै डिफिकल्ट लागेको हुनसक्छ। मलाई कसैले कमेन्ट्समा के गर्नुहुन्छ भने, मेरो लागि यो इङ्ग्लिस यसरी बनाइदिनुहोस्, मेरो लागि वर्ड्सहरू पठाइदिनुहोस्, मेरो लागि ग्रामर पठाइदिनुहोस्, ग्रामरको रुल्सहरू लेखेर पठाइदिनुहोस्, के मेसेज गरेर पठाइदिनुहोस् रे। अथवा कसैले लेख्नुहुन्छ मेरो लागि चाहिँ भिडियो बनाइदिनुहोस् न, स्पिकिङ मात्रै चाहिएको छ मलाई, I need only writing. कसैले भन्नुहुन्छ I need only speaking, I need only reading practice. अनि कसैले भन्नुहुन्छ I am going abroad so I need speaking only. अब कसैलाई स्पिकिङ चाहियो, कसैलाई राइटिङ मात्रै चाहियो, अरू चाहिएन रे। कसैलाई एकदमै नयाँ नयाँ भोकाबुलरीहरू चाहियो, अरू केही पनि चाहिएन। कसैलाई ग्रामर मात्र चाहियो, स्पिकिङ, राइटिङ, लिसनिङ, प्रोनाउन्सिएसन केही पनि चाहिएन। सबैलाई सम्बोधन गरेर एउटै भिडियोमा how can it be possible, कसरी सम्भव छ यो, होइन? यो चाहिँ प्लिज तपाईँहरू आफैले बुझिदिनु होला। र यो भिडियोमा सबैलाई मिल्ने गरी तपाईँ इङ्ग्लिसमा यदि धेरै विक हुनुहुन्छ भने तपाईँलाई पनि मिलोस्, तपाईँको इङ्ग्लिस राम्रै छ भने तपाईँलाई पनि मिलोस्, सबैलाई मिलोस्। कसैको इङ्ग्लिस एभरेज छ तपाईँलाई पनि मिलोस्, सबैलाई मिलोस् भनेर एकदमै दिमाग लगाएर यो भिडियोहरू बनाइएको छ, ताकि स्पिकिङ पनि यहाँबाट सिक्नुहोस्। You can also learn here writing, you can also learn here reading, you can also learn here listening. English सबै पार्ट्सहरू यहाँबाट सिक्नुहोस् भनेर यसरी भिडियो बनाइएको छ। त्यसकारण यो भिडियोलाई एकदमै ध्यान दिएर यो मेरो क्लास हो भनेर मजाले नोटबुक र पेन लिएर बस्नुहोस्, भनेको कुराहरू, इम्पोर्टेन्ट कुराहरू नोट गर्दै सिक्नुहोस् त। Your English will be very good in near future. चाँडै राम्रो हुन्छ तपाईँको English. You can speak in English, you can write English correctly. Don't worry my friends, I am here for you. If you have some confusion, you learn those in the next segment. That is, learn the conversation. तपाईँ अगाडिको स्पिकिङ कन्भर्सेसनबाट केही कुरा कन्फ्युज छ भने अब त्यो कन्फ्युजन हट्नेछ यसपछिको सेगमेन्टबाट। त्यो हो लर्न the conversation. अगाडिको स्पिकिङ कन्भर्सेसनमा तपाईँलाई कुनै कन्फ्युजन छ भने अब त्यो कन्फ्युजन क्लियर हुनेछ। ओके, कन्भर्सेसनमा मलाई पहिलो क्वेसन आएको थियो, nervousness is disturbing me every time. नर्भसनेसले मलाई हरेक टाइममा, हरेक समय, जतिखेर पनि एकदम बाधा पुर्याइरहेको छ, डिस्टर्ब गरिरहेको छ। What should I do to avoid it? मैले यसलाई हटाउनलाई के गर्नुपर्छ? What should I do? मैले के गर्नुपर्छ? टु अभोइड it, यसलाई हटाउनलाई। AVOID, avoid means हटाउनु। अनि मैले यो क्वेसनको एन्सर दिएको थिएँ, don't worry, चिन्ता नगर। When you feel nervous, take a deep breath and stay calm. जब तिमी नर्भस हुन्छौ, जब तिमी आत्तिन्छौ कुनै पनि कुरामा, कुनै पनि काममा, त्यतिखेर टेक अ डिप ब्रिथ, गहिरो सास लेऊ, एन्ड स्टे काम, र शान्त भएर बस। STY stay, बस्नु, CALM calm, calm means शान्त, स्टे काम, शान्त भएर बस।
तपाईले कसैलाई कतै शान्त भएर बस, शान्त भएर बस्नुहोस् भन्नु पर्यो भने प्लिज स्टे काम भन्न पनि सक्नुहुन्छ। ओके, किप साइलेन्स भने जस्तै। अनि मलाई यसपछि अर्को क्वेसन आएको थियो अगाडिको कन्भर्सेसनमा, what else should I do? मैले अरू चाहिँ के गर्नुपर्छ नि? ELSE, else. Note गर्नुहोस् है, तपाईँलाई गाह्रो लागेको कुराहरू कापीमा, नोटबुकमा। ELSE, else. What else भनेको अरू पनि, अरू पनि के के? What else, अरू पनि के के? What else should I do? मैले अरू पनि के के गर्नुपर्छ? जस्तो तपाईँ कुनै अफिसमा जानुभयो अथवा कुनै काममा जानुभयो, त्यहाँनिर तपाईँलाई केही काम बताइयो अनि तपाईँले त्यहाँनिर भन्नुभयो यो कामको सँगसँगै मैले अरू चाहिँ के के गर्नुपर्छ नि भन्नु पऱ्यो भने what else should I do? धेरै युजफुल सेन्टेन्स हो यो। ओके, नोट it. मैले यसको आन्सर दिएको थिएँ, you should believe in yourself. तिमीले आफैलाई बिलिभ गर्न सक्नुपर्छ, आफैलाई विश्वास गर्नुपर्छ। मान्छेले अरूहरूलाई मैले उसलाई विश्वास गर्न सकिनँ, त्यो विश्वास लाग्दो मान्छे होइन भन्छ नि। पहिला आफैलाई विश्वास गर्नुभएको छ? This is the question, यो हो प्रश्न। त्यसकारण यहाँ भनिएको छ you should believe in yourself. तपाईँले पहिला आफैमा विश्वास गर्नुपर्छ। एन्ड अल्सो प्र्याक्टिस वेल, र राम्रोसँग प्र्याक्टिस पनि गर्नुपर्छ। के को प्र्याक्टिस? जुन कुराले तपाईँलाई नर्भस गराउँछ, आत्तिनी बनाउँछ, घबराहट ल्याउँछ, त्यो काममा प्र्याक्टिस। प्र्याक्टिस भयो भने कसरी मान्छे आत्तिन्छ? प्र्याक्टिस नभएर आत्तिने त हो अर्को एउटा कारण। यस न हो कि होइन भन्नुहोस् त। त्यसकारण आफू आत्तिने विषयमा, आफू आत्तिने कुरामा तपाईँ पहिला प्र्याक्टिस हुनुहोस्, त्यसको नलेज गेन गर्नुहोस् र आफूलाई विश्वास गर्नुहोस् कि म सक्छु भन्ने कुरामा। अनि कसरी हुन्छ नर्भस? जानेको छैन नर्भस भइहाल्छ नि, प्र्याक्टिस छैन नर्भस भइहाल्छ नि एकैचोटि गर्न खोजेपछि, राइट? त्यसपछि मलाई भनिएको थियो कन्भर्सेसनमा, ओ यस, हो नि, ओहो हो नि, if I gain knowledge and practice well, if I gain knowledge, यदि मैले नलेज गेन गरेँ भने, नलेज पाएँ भने, GAIN, gain भनेको प्राप्त गर्नु, लाभ प्राप्त गर्नु, फाइदा प्राप्त गर्नु। If I gain knowledge, यदि मैले नलेज पाएँ भने, के को नलेज? आफू के काममा आत्तिन्छ, के कुरामा आत्तिन्छ, त्यो विषयको नलेज, त्यो कामको knowledge. If I gain knowledge, यदि मैले नलेज प्राप्त गरेँ भने, एन्ड प्र्याक्टिस वेल, र राम्रोसँग त्यसलाई प्र्याक्टिस पनि गरेँ नलेज पाएपछि भने, I can avoid nervousness, मैले घबराहटलाई, आफ्नो आत्तिने बानीलाई अभोइड गर्न सक्छु, हटाउन सक्छु। AVOID, avoid means हटाउनु। Note it. अनि मैले अन्तिममा भनेको थिएँ that's great, that is great छोटकरीमा that's great भनेको एकदम राम्रो, वाह। Now, are you ready to answer the questions? I think you could answer the questions, but you could not answer of someone's. तपाईँले अगाडि सोधेको क्वेसनहरूको सही आन्सर दिनुभयो होला आफ्नो विचारले, आफ्नो मनले केही कुराको, केही क्वेसनहरूको। तर कुनै कुनै क्वेसनहरूमा भने अलिअलि कन्फ्युज पनि भयो होला, या अथवा सबै तपाईँले इजिली आन्सर दिनुभयो भने it's okay, very good. मेरो एउटै मात्रै इच्छा छ है, यो इङ्ग्लिस सिकाइरहँदाखेरि, यति धेरै मेहनत गरेर तपाईँहरूको लागि सिकाइरहँदाखेरि तपाईँहरूले भिडियो चाहिँ कुनै पनि मिस नगर्नु होला। Don't miss even a video, एउटा भिडियो पनि मिस नगर्नुहोस्, किन हरेक भिडियोहरू मोटिभेटिङ इङ्ग्लिस लर्निङको लागि धेरै इम्पोर्टेन्ट छ, मोस्ट इम्पोर्टेन्ट। सो त्यसको लागि सब्सक्राइब गर्नुहोस् ताकि तपाईँको कहिलेकाहीँ कहिलेकाहीँ बेला झुकियो कुन कुन दिन भिडियो आउँछ भनेर, यो एक्ज्याक्ट हामीले फिक्स गरेका त छैनौँ नि, यही दिन चाहिँ यो भिडियो आउँछ भनेर है, यही टाइममा आउँछ भनेर। जेनरली एक दुई दिनको अन्तरालमा भिडियोहरू पोस्ट हुने गरेको छ नि, तर मिस भइहाल्यो भनेदेखि सो सब्सक्राइब this channel. इङ्ग्लिसमा एउटा मात्रै कुरा सिकेर हुँदैन क्या। If you are good in speaking, it's good. If you are good in writing, it's good. If you are good in listening, it's good. If you are good in reading, it's good. तर यसरी एउटा मात्रै राम्रो, योमा मात्रै राम्रो, त्योमा मात्रै राम्रो भन्यो भने कम्प्लिट इङ्ग्लिस होइन त्यो। कम्प्लिट इङ्ग्लिसको लागि तपाईँको स्पिकिङ पनि राम्रो हुनु पर्यो, राइटिङ पनि राम्रो हुनु पर्यो, लिसनिङ पनि राम्रो हुनु पर्यो, ओके, रिडिङ पावर पनि राम्रो हुनु पर्यो। वाह, यस्तो होस् न इङ्ग्लिस। त्यसको लागि हामीले यो भिडियोमा कम्प्लिट कुराहरू सिकाइरहेका छौँ।
ग्रामर मात्रै पनि होइन, स्पिकिङ मात्रै पनि होइन, लिसनिङ मात्रै पनि होइन, भोकाबुलरी मात्रै पनि होइन, सबै complete। So pay attention to learn English with the help of this video. Now move on to a very useful and funny listening. Enjoy this listening now. I never feel nervous. Why, you know? I never feel weak physically and mentally both. When people are going out, when people are working, when people are speaking on stage, they might feel nervous. Why? There are mainly two things. To feel weak, and next is not to have knowledge and information about what they are talking, okay? What they are speaking, what they are doing, right? So, to feel strong physically and mentally, and next thing is to have knowledge and information, okay? I think you'd like such a lovely teaching method. तपाईलाई यस्तो एकदमै लभली किसिमको टिचिङ मेथड राम्रो लागिरहेको होला भन्ने लाग्छ मलाई। तपाईँको कमेन्ट्सहरू पढ्दा पनि मैले त्यस्तै खाले कुरा पाउँछु। ओके, अझै धेरै कमेन्ट गर्नुहोला, मलाई अरू अरू इन्ट्रेस्टिङ भिडियो बनाउनको लागि त्यसले इन्करेज मिलिरहनेछ। होइन भने सेलाउन थाल्छ मन भिडियो बनाउनलाई। Today we are learning reading, grammar, vocabulary, okay, listening, speaking, American and British pronunciation. Now it's time for interesting writing. अबको लर्निङ हो राइटिङ प्र्याक्टिस, कसरी लेख्न सिक्ने राम्रोसँग, शुद्धसँग। ओके, स्पिकिङमा त बरु अलिअलि गडबडी भएर बोले पनि खासै फरक परेन, एउटाले बोलेको कुरा अर्कोले बुझ्यो भने इट्स ओके जेनरली है, इन्फर्मल्ली। तर राइटिङमा त शुद्ध हुनु पर्यो नि, राइटिङमा त जथाभावी लेखेर हुन्न। Yes, so enjoy this writing, and with this writing you will also have some homeworks. Wow. There are two things for practice, okay? यहाँ दुईटा कुरा छन् प्र्याक्टिसको लागि। एउटा ए नम्बरमा कम्प्लिट्स, यसलाई पुरा गर्नुहोस्, यो अपुरो सेन्टेन्सहरू छ। र बीमा make some sentences using whenever, when एभरलाई प्रयोग गरेर केही सेन्टेन्सहरू बनाउनुहोस्। ओके, यसको म अर्थ लगाइदिन्छु, तर त्यो अर्थ यहाँ पुरा भएको छैन, त्यसलाई पुरा गर्नुहोला। I nervous while speaking out, म बाहिरतिर बोल्दाखेरि नर्भस भएको अनुभव गर्छु। यहाँ के राख्यो भने यो अर्थ आउँछ। Nervousness makes our confidence very, नर्भसनेसले, यो घबराउने स्वभाव, आत्तिने स्वभावले हाम्रो कन्फिडेन्सलाई, कन्फिडेन्स भनेको आत्मविश्वास, हाम्रो आत्मविश्वासलाई एकदमै कमजोर बनाउँछ, मेक बनाउँछ। ओके, अब यहाँ के राख्यो भने अर्थ पुरै खुल्छ होला, तपाईँ आफू ट्राई गर्नुहोला। It is a barrier to, it is a barrier, barrier भनेको अवरोध, राइट, बाधा, अवरोध। It is a barrier, यो इट भनेको यहाँ के हो? नर्भसनेस। यो नर्भसनेस भनेको हाम्रो एउटा ब्यारियर हो, हाम्रो एउटा बाधा हो, अवरोध हो, रोकिदिने चिज हो। केलाई रोक्ने, केलाई अवरोध गर्ने, केलाई बाधा गर्ने, यसलाई बाँकी आफै पुरा गर्नुहोला। ओके, केलाई, के को अवरोध हो यो नर्भसनेस, के को ब्यारियर हो, यसलाई पुरा गर्नुहोला। ओके, यसरी तपाईँले अलिअलि अलिअलि गरेर बिस्तारै बिस्तारै इङ्ग्लिसको राइटिङ प्र्याक्टिस गर्नुहुन्छ। हामी त हेर्नुहोस् धेरै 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 इम्पोर्टेन्ट इम्पोर्टेन्ट अझै जटिल जटिल इङ्ग्लिसको कुराहरूमा बिस्तारै बिस्तारै जानुपर्छ। त्यसको लागि यस्तै यस्तै कुराबाट प्र्याक्टिस गर्दै गर्दै जानुहोस्, ताकि तपाईँको सानो सानो कुराहरूमा जुन जुन कन्फ्युजनहरू छ त्यो हट्दै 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 तपाईँमा कम्प्लिट इङ्ग्लिसको प्र्याक्टिस होस्, त्यसको नलेज होस्। ओके, फेरि तपाईँहरूले कसैले चाहिँ फेरि यो नसोच्नुहोस् कि ओ यस्तो अलिक गाह्रो गाह्रो वर्ड लाग्यो मलाई यहाँ भन्ने नसोच्नुहोस्। धेरै कमजोर भएकोहरूले त्यो सोच्नुहुन्छ। मैले राम्रोसँग बुझाइरहेको छु, जति गाह्रो भए पनि मैले सरल तरिकाले बुझाइरहेको छु। ध्यान दिएर सुन्ने गर्नुहोला, हेर्ने गर्नुहोला यो भिडियोलाई, यो सबै सजिलो लाग्छ बिस्तार बिस्तार। ओके, तपाईँको लागि यो राइटिङ प्र्याक्टिस पनि भयो र होमवर्क पनि भयो। Okay, so try to complete this homework and keep your answers in comment box. Reading, grammar, vocabulary, correct pronunciation, speaking, listening, writing, यी सबैलाई आज हामीले राम्रोसँग सिकिरहेका छौँ।
र मजाको प्र्याक्टिस पनि गरिरहेका छौँ। इङ्ग्लिसमा आजको यो कम्प्लिट प्याकेज सिक्नको लागि टपिक रहेको छ नर्भसनेस। अब तपाईँ पनि भन्नुहोस्, how to get rid of nervousness, नर्भसनेसबाट कसरी मुक्ति पाउने, how to be far from nervousness, नर्भसनेसबाट कसरी टाढा रहने, how to control it, यसलाई कसरी नियन्त्रण गर्ने। You can also give me some suggestions. तपाईँले पनि मलाई केही सल्लाह दिनुहोला यो विषयमा, किनभने यो त कम्प्लिट मोटिभेसनको भिडियो पनि होइन, इङ्ग्लिस लर्निङ मिसिएको छ इन्ट्रेस्टिङ तरिकाको। त्यस कारण कम्प्लिट मोटिभेसन एक घन्टाको भए भएदेखि नर्भसनेस यसरी यसरी भएको छ है, यस्तो यस्तो टेक्निक छ भन्न टाइम हुन्थ्यो कि, तर यहाँ त इङ्ग्लिस पनि सिकाउनु परेको छ। त्यस कारण नर्भसनेसका केही इम्पोर्टेन्ट कुराहरू मात्रै आज हामीले एक्सप्लेन गऱ्यौँ। तपाईँसँग पनि केही कुरा छ नर्भसनेस कसरी हटाउने भन्ने विषयमा केही नलेज छ भनेदेखि तपाईँका नलेज कमेन्टमा सेयर गर्नुहोला। Okay, how to be far from nervousness. तर खासमा जेनरली यसमा धेरै कुराहरू हुन्छन्। There are lots of things about nervousness. And another thing is to give suggestion to other, not to be nervous. अर्को एउटा इम्पोर्टेन्ट कुरा छ के, यो चाहिँ छुटाउनु हुँदैन अहिले भन्दाखेरि। त्यो के हो भने नि, तपाईँले जति अरूलाई सल्लाह दिनुहुन्छ नि नर्भस नहुनको लागि, नर्भस हुने मान्छेलाई, तपाईँको साथीभाइ, आफन्त, इष्टमित्र जसलाई सुकै होस्, तपाईँ जति धेरै उसलाई सल्लाह दिने गर्नुहुन्छ, सुझाव दिने गर्नुहुन्छ, सजेसन दिने गर्नुहुन्छ, त्यति धेरै तपाईँको नर्भसनेस आफसे आफ हट्दै जान्छ। यो साइकोलोजिकल कुरा हो, मनोवैज्ञानिक कुरा हो। जस्तो बच्चालाई तपाईँ दुईवटा बच्चा झगडा गर्छन्, तपाईँको घरमा दुईवटा बच्चा छन् मानौँ भने, ठुलो बच्चालाई भन्नुहोस् कि आजदेखि तिमी यो सानोको गार्जेन हो, उसको सर्टको बटम लगाइदेऊ, उसको टाई लगाइदेऊ, उसको कपाल कोर्देऊ, र उसले सामानहरू जथाभावी फालेको छ भनेदेखि त्यसलाई व्यवस्थितसँग राख्न सिकाइदेऊ। ऊ आफूलाई के ठान्छ, सुपर हो, म पनि गार्जेन हुँ। किनभने बच्चा ठुलो मान्छेको कपी गर्न चाहन्छ नि, ऊ अब रमाउन थाल्छ ठुलो, र सानोलाई केयर गर्दै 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 जान्छ। अनि त्यसबाट सानो पनि सुध्रिँदै जान्छ र उसले सानोलाई केयर गरेकोमा ठुलो पनि सुध्रिँदै जान्छ। ब्रेनले आफसे आफूलाई सुधार्दै जान्छ। यसको मतलब के हो? How much suggestion you give to others, तपाईँ अरूलाई कति सल्लाह दिने गर्नुहुन्छ, कति सुझाव दिनुहुन्छ, तपाईँ पनि त्यति नै बदलिँदै जानुहुन्छ। This is psychological matter, you know. यो मनोवैज्ञानिक कुरा हो। सो नर्भसनेस हटाउनलाई पनि तपाईँ नर्भस हुने मान्छेलाई give suggestion. There are two important things eventually now. अन्तिममा आउँदाखेरि दुईटा कुरा रहेछ। अब एउटा गिभ अटो सजेसन एन्ड अर्को give suggestion to other. Two important things. कन्क्लुजनमा आफूलाई पनि सजेस्ट गरिरहनुहोस्, म स्ट्रङ छु, म राम्रो छु, म बलियो छु, म ट्यालेन्ट छु, I can do, म गर्न सक्छु, because I have power, I have energy, I have energy. Auto suggestion गरिरहनुहोस् आफूलाई। बिहान उठेपछि आफूलाई भन्नुहोस्, I can do everything today, I spend my time in good things today. उठ्ने बेला आफूलाई यो भन्नुहोस्, म आज राम्रो गर्नेछु, म आज दिनभरिको समय राम्रो काममा बिताउनेछु। अटो सजेसन गर्नुहोस्। त्यसरी उठ्नुहोस् बिहान बिस्ताराबाट, तपाईँको ब्रेन आफसे आफ फ्रेस हुन्छ र काम गर्ने बेलामा हुने जुन नर्भसनेस थियो नि अगाडि अगाडि, त्यो आफसे आफ आफसे आफ आफसे आफ हराउँदै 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 जान्छ। Wow, how interesting. आज हामीले यही टपिकलाई लिएर इङ्ग्लिसमा विभिन्न सेगमेन्ट्सहरूको प्र्याक्टिस गऱ्यौँ। आज तपाईँले गरेको प्र्याक्टिस घरमा पनि एकपल्ट रिभ्यू गर्नुहोस्। ओके, हामीले यो भिडियोमा बनाउने गरेका सबै भिडियोहरू हेर्नुहोस्, अगाडि अगाडिका भिडियो पनि हेर्नुहोस्। यहाँ तल डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। ओके, अगाडिका केही इम्पोर्टेन्ट भिडियोहरू, तर त्यति मात्रै छैनन् यो च्यानलमा। यो च्यानललाई सर्च गरेर खोज्नुहोस्, यो च्यानललाई हेर्नुहोस् पुरै अगाडिका भिडियोहरू। यसमा इङ्ग्लिस लर्निङको साथसाथै नेपालीमा दिएका लामा लामा मोटिभेसनका भिडियोहरू पनि अगाडि अगाडि छन्, मेरा इन्टरभ्यूहरू छन्। ती सबै हेर्नुभयो भनेदेखि इङ्ग्लिसको साथसाथमा तपाईँले लाइफलाई नै लर्निङ गर्नुहुन्छ, इङ्ग्लिस मात्रै किन। ओके, त्यसकारण एउटा भिडियो पनि यहाँ नछुटोस्, तपाईँको मोबाइलबाट, तपाईँको ल्यापटपबाट सब्सक्राइब गर्नुहोला त्यसको लागि। ओके, र हरेक भिडियोमा इङ्ग्लिस सिक्न बस्दाखेरि तपाईँ नोटबुक र पेन लिएर बस्नुहोस् र यहाँ सिकेको कुराहरू तपाईँले ट्रेनिङ सेन्टरमै गएर सिकेको भन्दा पनि अझै राम्रो होस्, म त्यो चाहन्छु। त्यसको लागि तपाईँको नोट हुनु पर्यो।
राइट? म विभिन्न प्रोग्रामहरूमा सामेल हुने गरेको एकजना मोटिभेसनल स्पिकर पनि भएको नाताले यसरी इङ्ग्लिस सिकाइरहेको छु मोटिभेसनको तरिकाले, मोटिभेटिङ वेबाट। भन्दै अब अर्को सेसनको मजाको इङ्ग्लिस सिक्ने मोटिभेटिङ भिडियो लिएर फेरि आउने नै छु। मैले तपाईहरुको लागि यति धेरै दुःख गर्दै इन्जोय पनि गरिरहेको छु। यस च्यानलका भिडियोहरूलाई एउटा पनि नछुटाउनुको लागि मेरो एउटै बार बार हुने रिक्वेस्ट चाहिँ यसलाई सब्स्क्राइब गर्नुहोला। Nirajan Maudgalya. Have a fantastic time ahead.